Nothing wrong with me guys है। Seriously, I heard like के हार्ट एट्याक भयो, this that, त कम अन। त्यो हार्ट एट्याक हुने मान्छे म ए भए पनि उठ्छु फेरि है।
मलाई केही भएको छैन, हार्ट एट्याक भयो भन्ने हल्ला छ, यो सबै वाहियाती हो, भयो भने पनि म उठ्छु।
केही फरक भइहाल्यो मेरो लाइफ अहिले। हो, exact.
पुर्व युवराज पारस शाह। आजभन्दा झन्डै 4 वर्ष अघि कोरोना महामारी चलिरहेको बेला पुर्व युवराज पारस शाहलाई हार्ट एट्याक भएको थियो। हार्ट एट्याक भएको केही दिनको अस्पताल बसाएपछि पोखरामा उनी आफैले नन स्टप पार्टीको आयोजना गरेका थिए र त्यही बेला निकै आत्मविश्वासका साथ पारस शाहले यस्तो भनेका थिए।
Good ride, huh?
Yeah, good ride.
Huh? Good ride, huh? Hello. Hey, nothing wrong with me guys, है। Seriously, I heard like के हार्ट एट्याक भयो, this that, त कम अन। त्यो हार्ट एट्याक हुने मान्छे म ए भए पनि उठ्छु फेरि। Heart attack nothing, just woke up. मस्त हेर पार्टी अल नाइट, काम नभएको मान्छे। त्यो हिजोको शनिको पनि अल बुलसिट है। अन्त यो गाइस अल बुलसिट म्यान। 12 लाख भयो। Nothing wrong with me. 24/7 है। त्यही म ठिक भएपछि हेर न, भगवान् आउने बेला होला भन्छु म। त्यही भएर पठाएन। पहिला 30 वर्ष हो है, अस्ति जाँदाखेरि पनि त्यही भएर पठाएँ। त्यही भन्दाखेरि कि म पेट पालिरहेको छ। उनीहरू नेगेटिभ छ भने त्यो मेरो प्रब्लम हो, त्यो उनीहरूको प्रब्लम भयो नि। Fuck man, that's why I'm fuck.
तर पुर्व युवराज पारस शाहलाई गत आइतबार राति पुनः हृदयघात भएपछि नर्विक अस्पतालको आइसियुमा राखेर उपचार भइरहेको छ र अस्पताल स्रोतले दिएको जानकारी अनुसार उनको स्वास्थ्य स्थिति सुधार भइरहेको छ। यसैगरी 2075 साल माघ महिनामा हृदयघात भएको थियो। त्यति बेला पनि उनको नर्विकमै उपचार भएको थियो। त्यसअघि पनि थाइल्यान्डमा रहँदा र अर्को एकपटक पनि हृदयघात भएको थियो। उनलाई हालसम्म 4 पटक हृदयघात भइसकेको छ। राज परिवारमा हृदयघात वंशाणुगत समस्या छ। पारसमा पनि हृदयघात हुनुमा बढी वंशाणुगत कुराले प्रभाव पारेको चिकित्सकको भनाइ छ। पहिले जस्तै आत्मविश्वासका साथ पुर्व युवराज पारस शाह हृदयघातलाई जितेर फर्किउन् भन्ने स्वास्थ्य लाभको कामना गर्दछौँ।